दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। दर्शक, म तपाईँहरूको माझमा अर्जुन उपस्थित भइसकेको छु। दर्शक, हामी पोखरा महानगरपालिका वडा नम्बर 7 स्थित फिर्केको छेउमा छौँ। पोखरा महानगरपालिकाले केही महिना अगाडि, केही वर्ष अगाडिदेखि सुरु गर्न लागेको फिर्केको विभिन्न अतिक्रमण गरेर बनाइएका जग्गाहरूलाई अहिले व्यवस्थापन गर्ने भनेर 35 दिने अल्टिमेटम जारी गर्यो र अल्टिमेटम जारी गरिसके पछाडि हिजो त्यसको अन्तिम डेट सकेर आज पोखराको फिर्के खोलाको नेराघेरामा बनाइएका संरचनाहरू, जसले गर्दा यो सरकारी जग्गा अतिक्रमण गरेर बनाइएका जग्गाहरू भत्किँदैछन् र माथिल्लो बेल्ट यति बेला भत्काउने काम जारी छ। र हामी तल्लो बेल्टमा छौँ। जुन तल्लो बेल्ट भन्ने बित्तिकै यो बैदामको साइडमा पर्छ। यहाँ केही विगत लामो वर्षदेखि, लामो समयदेखि सुकुम्बासीका रूपमा बस्दै बसोबासी गर्दै आउनुभएका स्थानीयवासीहरू हामीसँग हुनुहुन्छ। यहाँको समस्याको बारेमा, यहाँको महानगरले यहाँलाई कसरी आश्वासन दिइरहेको छ, यसको बारेमा कुराकानी गर्न हामीसँग सङ्घर्ष समितिका संयोजक आदरणीय दाई हुनुहुन्छ। स्वागत छ।
धन्यवाद, नमस्ते।
तपाईँलाई चाहिँ सङ्घर्ष समितिको प्रतिनिधित्व गराइरहँदा चाहिँ तपाईँले यो सुकुम्बासीको समस्यालाई चाहिँ कसरी हेर्नु भएको छ नि?
यसो हो, सुकुम्बासीको समस्याको लागि नै हामीले सङ्घर्ष समिति बनाएका थियौँ।
हजुर।
र सङ्घर्ष समितिले हामीले चाहिँ जुन अब मालपोत के अरे जिल्ला प्रहरी प्रशासन सिडिओ कार्यालयमा र महानगरमा हामीले ज्ञापन पत्र बुझायौँ।
हजुर, त्यो त तपाईँले गर्नुभयो, त्यो प्रोसेसमै जानुभएको छ होइन?
ज्ञापन पत्र बुझाइसकेपछि हो।
आज त महानगरले लगभग डोजर लिएर सबै ठाउँमा माथिल्लो बेल्ट हान्दै हान्दै आइरहेको छ होइन? माथि भत्काउने काम जारी छ। तल्लो बेल्टमा तपाईँलाई चाहिँ के छ त्यस्तो, के आश्वासन के छ तपाईँलाई, यो भत्काउने हटाउने के कसो छ भनिदिनु थोरै।
होइन, हामीले त्यसरी अब ज्ञापन पत्र बुझाइसकेपछि हाम्रो पोखरा महानगरपालिकाका मेयर साहबले हामीलाई चाहिँ सङ्घर्ष समिति होइन सहजीकरण समिति बनाएर आउनुहोस् तपाईँहरू, अब सबै मिलेर चाहिँ काम गर्नुपर्छ भन्ने हिसाब किताब गरेपछि हामीले सहजीकरण समिति बनाएका छौँ।
हजुर।
र अहिले सहजीकरणकै समितिकै चाहिँ सदस्यको हिसाब किताबले हामीले चाहिँ मेयर साहबसँग 3 पटक चाहिँ हाम्रो वार्ता संवाद भइसकेको छ। र उहाँले चाहिँ यो फिर्के र बस पार्क चाहिँ एरियामा चाहिँ अहिले चाहिँ विशेष गरेर चाहिँ मापदण्डमा परेका घर टहराहरू चाहिँ हुर्याउने कुरा हो।
हजुर।
यसमा चाहिँ अरू ठुला खोलाहरूमा बनेका घर टहराहरू भत्काउनलाई हामीलाई कुनै समस्या छैन।
हजुर।
र हामीलाई चाहिँ जुन बस्तीमा चाहिँ यस्तो खोला किनारहरूमा चाहिँ नि हाम्रो सुकुम्बासी बस्तीहरू बस्नुभएको छ, उहाँहरूलाई चाहिँ व्यवस्थापन गरेर मात्रै हटाउने भन्ने हामीलाई उहाँले आश्वासन दिनुभएको छ।
तपाईँको यो बिचमा चाहिँ उहाँहरूको एकदम डर त्रास मनमा बढी देखिन्छ, खास के भइरहेछ त्यस्तो भनिदिनुहोस् न। यहाँहरू त यहाँ जो मान्छे आए पनि डराउनु भएको छ उहाँहरूको समस्या चाहिँ के हो थोरै भनिदिनुहोस् न।
अनि मेन समस्या त्यही हो, यो चाहिँ राज्यभरि चाहिँ डोजर आतङ्क चाहिँ सिर्जना भयो। त्यसले गर्दाखेरि सुकुम्बासीमा बस्तीमा बस्ने जनताहरूको मानसिक अवस्था चाहिँ एकदम डर त्रास छ उहाँहरूको, जो आए पनि डोजर आयो भन्ने चाहिँ त्यस्तो छ। तर त्यो होइन, हामीलाई मेयर साहबले पनि चाहिँ आश्वस्त बनाउनु भएको छ। र यो 7 नम्बर ओडाको ओडा अध्यक्षज्यूले पनि मेरो चाहिँ ओडामा सुकुम्बासी बस्तीमा अहिले डोजर चल्दैन, उहाँहरूको व्यवस्थापन नगरिकन दायाँ बायाँ हुँदैन भन्ने कुरा उहाँले राख्नुभएको छ। त्यो भएर हामी विश्वस्त छौँ। त्यही भएको हुनाले हामी सहजीकरण गर्दै यही डराएका आत्तिएका सुकुम्बासी बस्तीका जनताहरूलाई तपाईँहरू डराउन जरुरी छैन, यसरी चाहिँ अब चाहिँ आश्वस्त बनाउनु भएको छ हामीलाई चाहिँ।
हजुर।
त हाम्रा निकायहरूले तपाईँहरू किन डराउनुहुन्छ, नडराउनुहोस् भन्दै चाहिँ हामी चाहिँ उहाँहरूलाई सम्झाउँदै हामी पनि यसरी नै हिँडिराखेका छौँ। तर अरू चाहिँ जो अब पत्रकार आए पनि डोजर आयो भन्नुहुन्छ, अब जो नयाँ नौलो मान्छे आयो नि डोजर आयो कि क्या भन्नुहुन्छ, आत्तिएको अवस्था छ।
हजुर।
त्यो भएर छिटोभन्दा छिटो व्यवस्थापन गरेर यो खोलाको चाहिँ टहराहरूलाई चाहिँ व्यवस्थापन गरेर चाहिँ भत्काउनलाई म अनुरोध गर्छु। तर त्यत्तिकै भत्काउन चाहिँ मिलेन अहिले अब बर्खा
त्यत्तिकै त तपाईँलाई अब भनिसके पछाडि त्यत्तिकै पक्कै भत्काउनुहुन्न होइन? आज माथि खोला घरलाई चाहिँ विशेष गरी खोलाको छेउमा बनाइएका संरचना भत्काउने काम भइरहेको छ होइन?
हो
अब सुकुम्बासीलाई एक ठाउँको व्यवस्थापन गरेर मेयर साहबले बोलिसक्नु भएको छ होइन?
हो
उहाँले बारम्बार भनिराख्नु भएको छ व्यवस्थापन यो खोलाको फिर्के खोलाको मात्रै होइन, बस पार्कको नेराघेरामा बसेर विगत 35-40 वर्षको लामो समयदेखि बस्नुभएका अस्थायी बसोबासीहरूलाई पनि व्यवस्थापन गरेर मात्रै हटाउने भन्ने कुरा भइरहेको छ होइन?
हो,
हामी त उहाँलाई चाहिँ के भन्नुहुन्छ अब तपाईँले जनप्रतिनिधिहरूलाई, मेयर साहबलाई चाहिँ अब तपाईँले कसरी सहयोग गर्नुहुन्छ?
होइन, उहाँहरूलाई हामीले सहयोग गर्छौँ। हामीले यो जुन अब चाहिँ मापदण्डमा परेका विभिन्न चाहिँ नि घरहरू छन्, विभिन्न चाहिँ सङ्घ संस्थाको भवनहरू छन्, त्यसमा हाम्रो केही भन्नु नै छैन। राज्यले जुन नीति लिएर गरेको छ त्यसमा हाम्रो सहयोगै छ, हाम्रो कुनै अवरोध छैन। मात्र हाम्रो भनेको यो फिर्किएको मापदण्डमा परेका सुकुम्बासी बस्तीहरूलाई व्यवस्थापन गरेर मात्रै हटाउँछ भन्नुभएको छ। त्यसमा हामीले उहाँहरूलाई धन्यवादै दिन्छौँ र हाम्रो चाहिँ मेन उद्देश्य भनेकै व्यवस्थापन हो। व्यवस्थापन हुन्छ भनिसकेपछि हामीलाई त्यो डर त छैन र पनि फेरि जनताहरूमा अलिक डर त्रास भएको हुनाले हामीले उहाँहरूलाई नै बरु उता चाहिँ महानगरलाई ओडालाई भन्दा पनि हामीले हाम्रै जनताहरूलाई चाहिँ धेरै सम्झाइ बुझाइ गर्न परिरहेको अवस्था छ। उहाँहरूलाई अलि त्यति चाहिँ मनमा अझै पनि उहाँहरूको डर हराइसकेको अवस्था छैन। त्यो भएर नै हामी सहजीकरण गरेर हिँडिरहेका छौँ। हाम्रो बस्ती बस्तीमा पनि सहजीकरण समिति बनाउने, ओडासँग समन्वय गर्ने, महानगरसँग समन्वय गर्ने कामहरू भइरहेकै छ हाम्रो।
हुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
नमस्कार।